तपाईँ यदि आफ्नो माइन्डमा एउटा कुरा सोच्नुभयो भने परमेश्वरले तपाईँलाई काम गर्नुहुन्छ। कसरी थाहा? तपाईँले भन्नुहोस्, के भन्नुहोस् भन्दा प्रभुलाई, प्रभु तपाईँले त मेरो लागि प्राण दिनुभएको छ, मेरो लागि तपाईँ मर्नुभयो, सब कुरामा जति पनि आशिष मलाई चाहिएको छ त्यो त अहिले 2000 वर्ष अगाडि तपाईँले मेरो लागि रिलिज गरिदिइसक्नु भयो रहेछ। मैले तपाईँलाई केही दिन पाउनु भनेको मेरो लागि ठुलो कुरा हो भनेर सोच्नुपर्छ। तपाईँले के दिन पर्यो र परमेश्वरलाई जीवन दिन पर्यो। अब जीवन दिनु भनेको पवित्रतामा रहनु मेन कुरा। आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा परमेश्वरको हातमा अर्पण गर्नु। प्रभुले तपाईँलाई सब थोक दिनुभयो, तर तपाईँबाट प्रभुले केही कुरा लिन खोज्दै हुनुहुन्छ भने अथवा प्रभुलाई केही खाँचो छ भने तपाईँले दिन सक्नुभयो भने त कति राम्रो कुरा हो त्यो, सोच्नुहोस् न। गर्वसाथ प्रभु तपाईँले मेरो लागि प्राण दिनुभयो, जाओ पवित्रतालाई भनेर त्यो दिन सक्नुहुन्न प्रभु, तपाईँ सक्नुहुन्न, त्यति कुरा पनि सक्नुहुन्न। ल है, अब पवित्रतामा हामी रहन पर्छ, ए हुन्छ प्रभु, आमिन आमिन, बाहिर थुइथे, त्यो नहोस् क्या।